ओके, गुड मर्निङ। आज सन्डे अनि अब चाहिँ म लागेको मेरो क्लास। अनि बोसलाई आज बाई बाई भनिराख्नु पर्छ हिँड्ने बेलामा चाहिँ, भरे फेरि न्यु खोज्छ है। भगवान्लाई चाहिँ म कहिले पनि भगवान् भन्दा पनि साथी नै मान्छु नि त। अनि सबै कुरो मनको दुःख सुख होइन, कसैलाई भन्नु नसकेको कुराहरू पनि भगवान्सँग चाहिँ हामीले भन्न सक्छ नि त। त्यही भएर चाहिँ मेरो बेस्ट फ्रेन्ड, सबैको आफ्नो आफ्नो विश्वास हुन्छ, मान्ने आफ्नो आफ्नो होला होइन। अनि मेरो लागि चाहिँ भगवान् श्री सत्य साई बाबा एकदमै भगवान्को बानीहरू होइन, उपदेशहरू मलाई मनपर्छ। अनि यो चाहिँ मेरो कोठा, मेरो कोठाको गति चाहिँ यस्तो छ। म अलिक मरद मरद टाइपको छु होइन, रङ्ग ढङ्ग चाहिँ केटी जस्तो चाहिँ मलाई छैन। म त्यस्तो अरू जस्तै चाटाक चिटिक्कै भन्ने कुरा सफसुद्रा चाहिँ हुन्छ, तर चाटाक चिटिक भन्ने कुरो चाहिँ हुँदैन मेरो चाहिँ, अलिक ल्याङफ्याङ हुन्छ। अनि आज चाहिँ सन्डे, आज चाहिँ अब म लागेको मेरो योगा क्लास। अनि मेरो ब्याग रेडी भयो, सबै कुरा सानो कोठाभित्र सबै अटाउनुपर्छ। सिङ्गापुरमा चाहिँ हामीलाई कोठा नै यस्तै दिन्छ है ल। अनि अब चाहिँ लागेको, यी कपाल पनि सुकेको छैन, म चाहिँ तयारी भइसकेँ। अनि आज क्लास छ 12 बजीदेखिको बेलुकाको 1 बजीसम्म, साढे 1सम्म हो। अब चाहिँ गएको स्कुल ब्याग बोकेर। लिफ्टलाई बोलाउँदैछु, पर्मिला रिसिएर मऱ्यो होला आज चाहिँ। कस्तो तपाईँ त भन्छ, कपालै सुकेको छैन अरे मेरो ला हो। रबर ब्यान्ड पनि अस्ति को कसकोमा पऱ्यो, कता भयो भयो। के lifting lifting coming coming going down level 1। TikTok queen हो, टिकटक क्विन, टिकटक बनाउँदैछ। Good morning. कस्तो रे?
मलाई चाहिँ 9 बजीभन्दा अगाडि बोलाएर उहाँको चाहिँ झन्डै 9:30। के हो यो?
मायालु गुड मर्निङ भन्नुहोस् न, कस्तो बिहान बिहान यस्तो मिठो गुड मर्निङमा पनि तपाईँ मलाई बिहान बिहान गर्नुहुन्छ। तर यस्तो राम्री राम्री केटीहरूले पर्खिनु पनि सौभाग्य हो क्या, यस्तो त्यस्तोको भागमा थोडी न हुन्छ। केटीले पर्खिनु भन्ने कुरो त लडतरको कुरा होइन नि। सुनेको छ होला केटाहरूले कति केटीहरूलाई वेट गरिरहेको हुन्छ होइन, तर केटीले पर्खिनु भन्ने त्यो त एकदम भाग्यमानीको हो नि त हौ। अनि ओके, कहाँ गएको पर्मिला आज?
घुम्नु लिटल इन्डिया।
लिटल इन्डियामा घुम्नु गएको?
या।
मुई। ओ, बस रोक्नु न आयो 980।
आफै रोक्छ नि अन्त।
तपाईँले रोक्यो भने मात्र रोक्छ, तपाईँ यस्तो राम्री छ। तर बाजे रहेछ न त ड्राइभर चाहिँ।
माथि जाउँ न आज।
ओके। आज चाहिँ म क्लास जानुपर्छ, 12 बजी हो मेरो क्लास चाहिँ होइन। अनि 12 बजीको क्लास भएकोले गर्दाखेरि चाहिँ मलाई हिजो नै बहिनी पासाङ डोमाले चाहिँ हिजो कल गर्नुभएको थियो। अनि उहाँको चाहिँ एकजनाको मामाको छोरी उसको चाहिँ होइन लडेर कि स्कुटी एक्सिडेन्ट भएर चाहिँ स्पाइनल कर्ड निकै मजाले नै क्र्याक भएछ बिचरा बहिनीको। अनि त्यसपछि बहिनीलाई चाहिँ अपरेसनको लागि धेरै पैसा चाहिएको रहेछ र पासाङ बहिनीको चाहिँ आफ्नै मामाको छोरी भएकोले गर्दाखेरि पनि होइन, अन्त मलाई आज डोनेसन कलेक्सन गर्नु हेल्प गर्नुहोस् ल भनेको छ। दिएको साथी होइन, जस्तो यहाँबाट निस्किन्छ नि त्यस्तै हराउँछ। अब पर्मिला चाहिँ अब यहाँसम्म मात्रै हो। अब यहाँबाट चाहिँ पर्मिला कहाँ पुग्छ त्यो थाहै हुँदैन। कताबाट जाने? ए, त्यहाँबाट जाउँ न हौ। मान्छे होला सरसर नहिँडेर। के हो, कसलाई भेट्नु गएको आज यस्तो राम्रो? तपाईँ साह्रै राम्री भएर हिँड्छ भन।
छैन, कोही छैन, बनाइदेऊ न एउटा।
मैले अघि प्रपोज गरेको एक्सेप्टै गर्दैन।
I love you too.
साँच्चै हो?
I love you too.
बुइ, मर्छ नि मेरो काली। ओ my God, यो केटीको I love you टूमा भुलिँदाखेरि ऊ ट्राफिकै उयो भएछ, सिग्नलै।
कोही छ भने मेरो लागि आउनुहोस् ल, कसले हेर्छ।
आम्बो, भनिदिएको ओपनली ऊ पछाडि।
म बिहा गरेको थिएँ, तर फिलहाल चाहिँ अब म सिङ्गल छु, त्यही भएर।
साँच्चै हो?
अफर गरेको हो?
If anyone then अब तर राम्रो हुनु पर्यो होइन, खाने सिम्पल अब।
अँ अँ म राखिदिन्छु है भ्लगमा यो कुरा।
अँ, राखिदेऊ न अन्त। उयो हुनु पर्यो, इमान्दारी हुनु पर्यो होइन, अब त्यो छाडा खाने मान्छे होइन, एकदम सिम्पल टाइपको मलाई त्यस्तो मनपर्छ।
अँ अँ अँ
विश्वास चाहिँ होस् होइन।
अँ
साँच्चै म सिङ्गल हो अहिले, तर बिहा चाहिँ गरेको हो।
my God.
Right now चाहिँ I'm single.
दो यस्तो खालको अफरहरू पनि दिन्छ ए।
भयो।
देशहरूको सिस्टम चाहिँ यस्तो दामी छ, मलाई मनपर्छ। अनि यहाँ चाहिँ सिग्नल खुल्लेपछि चाहिँ हामी हिँडेको। पर्मिला चाहिँ बसको साथी, मेरो बसदेखिको बसमा आइन्जेलको साथी मात्रै हो। अनि अब दिदीबहिनीहरूको चाहिँ फोटो सेसनहरू सुरु भइसकेको छ। कति दामी कपाल हेर्नु यहाँ।
Give me hug. Okay, bye.
अम्मो नि ल भाइ, कति मिनु सुब्बा
Hi, good morning.
के हो?
पैसा हाल्ने जग्गामा चाहिँ मिनुलाई भेटेको थिएँ, त्यसको चाहिँ फोनको खै के भएछ अनि त्यो त्यहाँ बनाउँदै थियो। अनि त्यहाँबाट फेरि पासाङ बहिनी आए, मैले पर्खिरहेको थिएँ, बहिनी आयो। अनि त्यसपछि चाहिँ हामी दुईजना भट्टाभट्टी गएर चाहिँ मैले भने मसँग समय धेर छैन, मलाई क्लास ढिलो हुन्छ, लु छिटो जाउँ भनेर चाहिँ यसरी जहाँ जहाँ पनि नेपाली दिदीबहिनीहरू बस्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ हामीले यसरी रिक्वेस्ट गर्दै है $1, $2, $5, $10 गर्दै पैसा कलेक्सन गर्नु थालेँ। म चाहिँ साथी हिँडिदिएँ अगाडि अगाडि भट्याउनु मात्रै, अनि सबै काम चाहिँ बिचरा पासाङ बहिनीले आफै गर्यो।
हाम्रो हो भनेर हेर्छ अरे।
हाम्रो हो भनेर चाहिँ हेर्दैछु मैले, ऊ गर्दैछु, हेर्दैन, नदेखाऊ है त्यहाँ।
कस्तो रिसाइदिएको हो र तिमी त के छ राम्री हौ, तर कसम मलाई त यस्तो राम्री राम्री केटीहरू देख्दा पुरा लोभ लाग्छ भन्नेमा मार्छ होला हौ।
भगवान्,
मान्छेहरूलाई चाहिँ यस्तो 2 रुपियाँ ल्याऊ, 2 रुपियाँ होइन 10 रुपियाँ ल्याऊ, 10 रुपियाँ ल्याऊ, 10 रुपियाँ होइन $10 ल्याऊ।
धम्की आएर यतिको थाहा छैन स्यालेरी पाएर 2 रुपियाँ ल्याऊ भन्छन्।
ऊ हेर यसरी माग्नुपर्छ नि त आफ्नो मान्छेहरूलाई चाहिँ। ऊ बहिनी चाहिँ बहिनी होइन बुहारी हो क्या, ऊ चाहिँ मेरो होइन।
भगवान्, मैले बोलाएन भने चिन्दैन पनि, मैले बोलाएन भने नि चिन्दैन पनि।
कसम तर I'm सो सरी क्या, म चाहिँ एकपल्ट
आँखाले पनि
मलाई एकजना बहिनीले पनि पर्खिरहेको।
देखेको मान्छे चाहिँ म उयो हुँदिनँ होइन। निकाल
अनि ऊ बहिनी चाहिँ मिलिङकै रहेछ, खासमा बहिनी भन्दा पनि बुहारी हो है। अनि उसलाई पनि भेटेको थिएँ। अनि मलाई प्रयत्न बहिनीले चिनाएको पहिला, अनि उसले बिचरा मलाई जहाँ भेट्दा पनि बोलाउँछ, म चाहिँ बिर्सिहाल्छु अनुहारै मान्छेको, म त्यस्तै छु नि त। अनि यसरी पैसा कलेक्सन गर्दै गयौँ। पासाङ बहिनी चाहिँ वास्तवमा फेसबुकबाट चिनेको हो उसलाई मैले होइन।
त
त्योभन्दा अलिकति एमाउन्ट बेसी भयो भने पनि त अलिक
तिमी कति खुसी छ आज काममा?
खुसी नै छु अब, किनभने यो मेरो पहिलो के भन्छ फर्स्टचोटिको यात्रा हो अरे।
ल गर्दै जानु।
खुसी पनि छु, नर्भस पनि छु, किनभने कतिवटा अब कुराहरू चाहिँ यस्तो हुँदो रहेछ नि, अब हामीले अरूहरूलाई त सहयोग आरामले दिन्छ होइन, तर आफूमा परिआउँदाखेरि चाहिँ गाह्रो पर्दो रहेछ कि।
त्यही त मैले भने त। यस कस्तो अरे फेरि भन त।
त्यही भएर त मैले तपाईँलाई लिएर आएको भन्ने।
मलाई त माग्ने नै बनाइसक्यो यार यिनीहरूले त। कसैले भिडियो बनाउनु लाउँछ, कसैले गोटै घन्टे पछि उयो लु यहाँनिर यहाँदेखि भट्ट्याउ त लु कतिको रहेछ अघि मैले सिकाएको, यहाँदेखि भट्ट्याउ त कहाँ छ?
यहाँनिर उयो छ नि त।
पासाङ बहिनी र म चाहिँ खासमा फेसबुकबाटै चिनाजाना भएको र बहिनीको पनि अब यस्तो राम्रो विचारहरू होइन, एकदमै राम्रो सेवाको भावना, उसले आफै एक्लै पनि धेरैभन्दा पनि धेरै अहिलेसम्म मान्छेहरूलाई सपोर्ट गरेको देखिरहेको छु। अनि त्यही भएर चाहिँ हामी सधैँभरि भेट हुँदैन, सायद आजै होला हामीले पहिलोपटक यसरी अलिकति लामो समय बिताएको भनेको होइन, नभए हाई हेलोमै हुन्छ बाटोघाटोमा भेट्दाखेरि। अनि अरू बेला के के कामहरू पर्दाखेरि चाहिँ म्यासेजहरूमा मात्रै कुरा हुन्छ। तर पासाङ बहिनी चाहिँ एकदमै उदार हृदयको मान्छे होइन। अब यतिको उमेरमा चाहिँ केटीहरूले आफ्नो लागि मात्रै सोच्छ नि त, यो उमेरमा त हामीलाई यस्तो सेवा अरूको लागि के गर्नुपर्छ है भन्ने कुरामा त त्यस्तो थाहा थिएन होइन। तर उसले चाहिँ यो एजमा है यस्तो ठुलो काम गर्दैछ। अन्त
चाहिँ हामीलाई भन्दैछ पुलिस पुरा सिभिलमा हिँड्दैछ, सतर्क भएर उठाउनु भनेर भन्दैछ होइन। अन्त आजको मेरो त कन्टेन्ट नै यही हुने रहेछ। अनि यसरी चाहिँ होइन सबैजनालाई चाहिँ रिक्वेस्ट गरेर अनि मैले चाहिँ पुरा यताउता हेर्नु भनेर मलाई भन्दैछ। यहाँनिर चाहिँ पुलिसहरू पुरा सिभिलमा हिँड्दैछ अरे हो। अन्त हामीलाई चाहिँ यसरी डोनेसनहरू उठाउनु चाहिँ त्यस्तो साह्रो
उयो हुँदैन नि त, दिँदैन यहाँनिर चाहिँ त्यसरी पैसा उठाउनु, त्यसले गर्दाखेरि गाह्रो हुन्छ होइन। हामीलाई उताबाट इजिली भन्छ पैसा उठाइदिनु नि, डोनेसन उठाइदिनु नि भनेर भन्छ होइन। तर कति गाली पनि खानुपर्छ, भनाइ पनि सुन्नुपर्छ होइन। दिनेले दिन्छ, अब नदिनेहरूले दिँदैन, उल्टा गाली पनि दिन्छ। त्यति मात्रै नभएर चाहिँ अनि यहाँबाट चाहिँ यहाँ चाहिँ पुलिसहरूले भेट्यो भनेदेखिको चाहिँ हामीलाई यो खाता पत्र पैसा रुपियाँदेखि लिएर सबै लान्छ। अनि हाम्रो भिजा पनि क्यान्सल हुन्छ, लाइफ टाइम हामी सिङ्गापुर पनि आउनु पाउँदैन। यहाँको रुल्स नै त्यस्तो छ, त्यसले गर्दाखेरि धेरै गाह्रो हुन्छ। तर पनि लुकी छिपी दिनेहरूले पनि दिन्छ होइन, गर्नेले गरिरहेको छ, नगर्नेहरूले गर्दैन, सबैको आफ्नो आफ्नो विचार हुन्छ। अनि आज चाहिँ पासाङ बहिनी एक्लै भएर चाहिँ सघाउन आएको म चाहिँ।
कहिले जाने?
अब तिम्रो सामान खै?
ए छैन।
साइड सबैसँग छुट्टिएर चाहिँ अब चाहिँ म क्लास गएको। मनुलाई त्यहाँ छोडिराखेँ, प्रभा आउँदैछ, प्रभा आएर लान्छ उसलाई चाहिँ। अनि त्यो सर्निमाहरूलाई पनि, सर्निमाहरू चाहिँ जाने भयो चर्च, अन्त त्यहाँ छोडिराखेर आएँ। त्यसपछि एकछिन अब यहाँबाट छिरेको। अब चाहिँ यहाँबाट म बुगिस गएर बुगिसबाट चाहिँ युनोस जानुपर्छ। यहाँबाट म डाउन टाउन लाइन गएर बुगिस गएर बुगिसबाट चाहिँ फेरि ग्रिन लाइन पक्रेर युनोस जानुपर्छ। अनि चाहिँ अहिले मान्छेको भिड हो कि किरा हो, हेर ट्रेन गयो नि अब विश्वास भयो, अलिकति ढिलो भएछु म। बगीमा चढ्नु भनेर चाहिँ म लास्टमा आएर उभिएको। अब चाहिँ ट्रेन आउनुको लागि 4 मिनट रहेछ। आमामाम लो, छ्या, ढिलो भएको बेलामा यस्तै हुन्छ।
आज चाहिँ म समयभन्दा ढिलो पुग्ने रहेछु क्लास, मलाई थाहा भयो हो। तर पनि म खुसी छु किनभने आज पासाङ बहिनीको कारणले गर्दाखेरि एउटा सानो भए पनि सेवा गर्ने मौका मिल्यो। त्यो मेरो लागि एकदमै ठुलो कुरा हो र मलाई चाहिँ लाग्छ जबसम्म बाँचिन्छ तबसम्म अरूकै लागि बाँचिन्छ भन्ने एउटा लाग्छ मलाई चाहिँ हो। अनि मेट्रोमा चाहिँ यस्तो स्टाइलले उठ्नुपर्छ, लड्दैन क्या मान्छे। क्लास ढिलो भएकोले गर्दा चाहिँ म चाहिँ एकदम स्पिडसँग कुद्नु पऱ्यो आज चाहिँ।
Don't do it this way, ah. Okay. Press it down. Okay? Just press it down. Straighten your leg, okay? Who else has class? Nobody. Mama, you not coming ah?
अनि क्लास सकेर सबैजनाले एउटा फोटो खिच्यो, अनि हाम्रो टिचरले पनि खिच्यो, मैले पनि खिचेँ। त्यसपछि म चाहिँ युनोसमा आएर ट्रेन पर्खिरहेको थिएँ। ट्रेन पनि आयो। अब चाहिँ म यहाँबाट चाहिँ लिटल इन्डिया बुगिस जानुपर्ने, अनि बुगिसबाट फेरि अर्को ट्रेन चेन्ज गरेर लिटल इन्डिया जानुपर्ने। बिहान आउँदाखेरि चाहिँ बुगिसमा चेन्ज गरेर आएर फेरि जाँदाखेरि पनि बुगिसमै चेन्ज गरेर त्यसरी जानुपर्छ। अनि प्रभा र मनु चाहिँ माथि लिटल इन्डियामा पर्खिरहेछ। म चाहिँ भोकले हत्तु हैरान भएर चाहिँ म लिटल इन्डिया पुगेँ। अनि लिटल इन्डिया पुगेर केटीहरूलाई कहाँ छ भनेको, यहाँ अगाडि छु भन्यो। अनि मैले यसो हेर्दै हेर्दै गएको, दुईजना मस्किँदै बसिरहेको रहेछ। अनि मैले त्यसको भिडियो खिच्दै थिएँ, त्यसले फेरि मेरो भिडियो खिच्दै रहेछ हौ। अनि त्यहाँबाट चाहिँ हामी तिनजना लु अब खाना खानु जाउँ भन्यो। म चाहिँ भोकले साँच्चै नै पुरा अब सिकिस्तै भइसकेको थिएँ। मैले हिजो बेलुका खाएको दिन चाहिँ केही खाएको छुइनँ। आइतबार चाहिँ प्रायः म खाँदिनँ नि त, बिहान क्लास जाँदा प्रायः भोकै जान्छु, त्यसले गर्दाखेरि। अनि त्यसपछि खाना खायौँ। खाना खाएर आएर चाहिँ हामी टेकामा नैनाको चाहिँ घडीको बेल्ट चुट्टेको थियो, अस्ति नै मलाई बनाउनु दिइरहेको थियो। सर्निमाको प्यान्ट बनाएर आएँ। अनि अब नैनाको घडी बनाउनुको लागि चाहिँ गएको। अनि यहाँनिर मैले हेर्दै गएँ होइन, क्यासियो उयो छ, के परे घडी दोकान। अनि त्यहाँनिर चाहिँ बल्ल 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 पुगेर चाहिँ घडी बनाऊँ है भनेर गएको। अनि यो इन्डियन सप छ यहाँ टेकामा चाहिँ। यहाँनिर चाहिँ यति धेरै इन्डियन लुगाहरू यस्तो दामी झलमल्ल देख्छ, तर धेरै महँगो छ है, अचक्कली महँगो छ यहाँ चाहिँ। अनि मैले उयो गरेको फोन उचालेर हिँडेको देखेर त्यहाँको भैयाहरूले पनि हाई भन्दै हातहरू हल्लाउँछ क्या त्यहाँ भ्लगमा चाहिँ। अनि खुसी लाग्छ त्यस्तोहरू हुँदाखेरि चाहिँ होइन, किनभने कतिले चाहिँ भिडियोहरू खिच्नु दिँदैन नि त। अन्त यो चाहिँ सबै इन्डियन एरिया हो। यो चाहिँ अब हाम्रो दार्जिलिङ हो भने चाहिँ कति सस्तोमा पाउँछ होइन, तर यहाँनिर चाहिँ 20-25 डलरहरू भन्छ। अनि त्यो 20-25 डलर भनेको चाहिँ अब उताको तपाईँको नभनेको पनि 1200 भन्दाखेरि बेसी नै पर्छ। अनि इन्डियन लुगाहरू एकदमै महँगो पर्छ यहाँनिर। यहाँनिर यो इन्डियन लुगाहरू महँगो परेकोले गर्दा चाहिँ हामीले प्रायः जस्तो उताबाटै अब लगाउनु पऱ्यो भने होइन, उताबाट आउने साथीभाइ छ भने चाहिँ हामीले मगाउँदाखेरि चाहिँ इन्डियन लुगाहरू चाहिँ बेसी जस्तो मगाउँछौँ नि त। हाम्रो यो कुर्ता सुरुवाल भयो, साडीहरू भयो होइन, साडीहरू पनि यहाँनिर पाउनु त दामी दामी पाउँछ, तर खासै राम्रो क्वालिटी हुँदैन यिनीहरूको यो लुगाको चाहिँ। अब यतिको पैसा हालेर चाहिँ उताको चाहिँ अब कता कता राम्रो क्वालिटी लुगा पाउँछ, त्यस्तो भन्नु खोजेको। झलमल्ल चाहिँ अब जस्तो भने त्यस्तै स्टाइलको चाहिँ पाउँछ, तर लुगाको क्वालिटी जुन चाहिँ हुन्छ नि, त्यो चाहिँ सस्तो दामको क्वालिटी चाहिँ एकदम महँगोमा बेच्छ यहाँनिर चाहिँ। किनभने अब यहाँ त इन्डियन सामान पाउनु भनेको त कता कता हो नि त, तर पनि अहिले चाहिँ धेरै मात्रामा इन्डियन सामानहरू यसरी पाउँछ यहाँनिर। त्यस्तो टुमटुम चाहिँ हुँदैन, जे भने पनि पाउँछ। आजकल त वाइवाईहरू पनि पाउँछ।
चाहिँ टेकामा काम पाएको छ यहाँनिर टेबल पुस्ने। स्यालेरी कति छ नानी?
ठग्दै मलाई 100 डलर दिएको छ आइतबार आइतबार।
आइतबारको भन्यो हुने रहेछ।
मिठाई किनिदिन्छु ल।
मिठाईमा 100 रुपियाँमा मिठाईमा टार्ने?
2 रुपियाँको उयोनिर किनिदिन्छु। क्यानाडा खान्छ कि के के खान्छ यहाँनिर। यिनीहरू किनिदिइहाल्छु नि ठन्डा।
बहिनी तिमी हो अरे कि ल्या आऊ, तिमी त कस्तो ठुलो पो रहेछौ त भनेको नि मलाई त। ओ यहाँनिर भेटेको फर्स्ट हामी यो टेबलमा भेटेको।
होइन, उसले नि उयो गरेको थिएन वाट्सएप थियो उसको, हामी भर्खर भर्खर चिनाजाना भएको थिएन। अन्तखेरि त्यत्रो कति आएको पिक्चर हालेको रहेछ नि त। अन्त त आ यत्रो कुन चाहिँ बहिनी रहेछ भनेर सोचेँ होइन। उसले मलाई पुरा मेसेजहरू गरिबस्थ्यो, म बेसी बोल्दिनँ थिएँ होइन। अनि एक दिन चाहिँ हामी त्यस्तै भेट्ने प्लान भयो होइन। आउँदाखेरि चाहिँ उसलाई देखाएको तर्सेको।
तिमी त कस्तो ठुलो पो रहेछौ त भनिदिएको नि हाँक्का हाँक्यो अब्बुई आँटाको मान्छेहरूलाई। अन्त फर्स्ट भेट्दा चाहिँ यस्तो एक ग्लास जिन्जर टी किनिदिएको थियो।
अन्त चिया भए पनि किनिदिए हो क्या भन त।
बल्ल बल्ल घर आइपुग्यो। आज चाहिँ म छिटो घर आएँ। पानी पसेको अनि किनभने आज म पुरा थाकेँ होइन। हाम्रो त्यो एकजना जुन चाहिँ जेन्ट्स टिचर हुनुहुन्छ नि, उहाँको चाहिँ क्लास अलिक मतलब गाह्रो हुन्छ नि त। अन्त घरमा अब त्यति प्र्याक्टिस हुँदैन होइन, त्यो क्लासमा गएको भरमा मात्रै, त्यसले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। अनि पुरा थाक्छ क्या। अस्ति पनि उसको एकपल्ट चाहिँ उसको क्लास परेको थियो मलाई, त्यति बेला पनि मलाई एक हप्ता जस्तो नै साह्रो परेको थियो। अन्त घरमा निकै मैले प्र्याक्टिस गर्नु पऱ्यो होइन। तर योपालि चाहिँ म चल्छु भएर बिचबिचमा चाहिँ पुरा स्टेपहरू छोडेर होइन मैले चिटिङ गरेँ क्या, किनभने म त्यहाँ विशेष गरी इन्जोयको लागि मात्रै गएको हुन्छु नि त, त्यसले गर्दाखेरि। Thank you. दाजुले मलाई गेट पनि खोलिदियो। अनि अब चाहिँ म घर आइपुगेँ। म नजारा देखाउँछु ल म बसेको बिल्डिङहरूको। ओके, म बसेको बिल्डिङहरू चाहिँ यस्तो प्रकारको छ होइन, डल्लै कभर त गर्नु सकिँदैन फोनले। यो अग्लो अग्लो बिल्डिङहरू देख्दा पहिलानिर चाहिँ म सिङ्गापुर फर्स्ट आएको बेलामा होइन, यस्तो अग्लो अग्लो बिल्डिङ देख्दा चाहिँ मलाई कस्तो मन दुख्थ्यो नि। अनि म कति रुन्थेँ क्या, मलाई यस्तो लाग्थ्यो कि ला यो बिल्डिङले त अब मलाई थिच्यो खायो भनेको जस्तै। अब मतलब त्यो एक प्रकारको उयो नि उकुस मुकुस भन्थ्यो नि उहिले आमाहरूले क्या, त्यो उकुस मुकुस भन्ने शब्द चाहिँ यस्तो ठाउँमा प्रयोग हुँदो रहेछ। अन्त उकुस मुकुस हुन्थ्यो क्या मलाई, कहिले घर जानु कहिले 2 वर्ष बित्नु भन्ने हुन्थ्यो होइन। तर पनि 2 वर्ष चाहिँ होइन, 2 वर्ष छोडी मैले 4 वर्ष चाहिँ एकपल्ट पनि घर नगइकन चाहिँ सिङ्गापुरमा फिक्स बसेँ क्या। फर्स्ट अफ अल त 2 वर्ष कन्ट्र्याक्ट पुरा गर्नु थियो मलाई होइन, किनभने अब पछिबाट सिङ्गापुर मैले कन्टिन्यू गर्नै पर्छ भन्ने लाग्यो नि त मलाई। 1 वर्ष भइसकेपछि चाहिँ अब गर्नै पर्ने रहेछ भन्ने भएर चाहिँ अनि 2 वर्ष कम्प्लिट गरेर चाहिँ मेरो रेकर्ड राम्रो बनाउँछु भनेर चाहिँ मैले 2 वर्ष त्यो कन्ट्र्याक्ट गरेँ होइन। अनि त्यसपछि चाहिँ जस्तो मेरो कन्ट्र्याक्ट पुरा भयो त्यस्तै कोभिड-19ले गर्दाखेरि चाहिँ सबै जग्गातिर लकडाउन हुँदाखेरि चाहिँ अन्त पुरा फ्लाइटहरू पनि अब मतलब उयो भयो होइन। त्यति मात्रै नभएर पछिबाट चाहिँ यहाँबाट जति पनि जानेहरू जान्छ होइन, गइसकेपछि चाहिँ उनीहरू फेरि दोबारा चाहिँ फर्केर आउनु गाह्रो हुन्छ, सकिँदैन भन्ने कुराहरू भयो नि त। अन्त त्यति बेला चाहिँ अब मैले कमाएर होइन परिवारको लागि केही गर्ने भइसकेको थिएँ। अन्त त्यसपछि चाहिँ मलाई पनि ला म त त्यस्तो गर्नु हुँदैन है भनेर चाहिँ मैले फेरि 2 वर्षको कन्ट्र्याक्ट जस्तो खतम भयो त्यस्तै घर नगइकन फेरि अर्को 2 वर्षको भिजा लगाएँ। अनि त्यसो गरेर चाहिँ फेरि 2 वर्ष म बस्ने भएर चाहिँ अनि टोटल 4 वर्ष बादमा चाहिँ जब म घर गएँ नि, हाँस उठ्दो कुरा छ, 4 वर्ष बादमा घर जाँदा चाहिँ मेरो छोरीले पनि मलाई नचिनिदिएको है, त्यस्तो भएको थियो। किनभने नानीहरू छोडेर आउँदाखेरि चाहिँ नानीहरू एकदमै सानो सानो थियो नि त। अनि आया फाइनल्ली म घर आइपुगेँ। अनि म थाकेर चाहिँ एकछिन रेस्ट गरेको। फाइनल्ली घर आइपुग्यो। फाइनल्ली घर आइपुग्यो। आज चाहिँ एकदमै थाकेको छ। अनि मेरो भिडियो के कस्तो भयो हेरेर सबैजनाले कमेन्ट गरिदिनु होला। अनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि यो सँगसँगै थुप्रैवटा यस्तै विभिन्न प्रकारको जानकारीहरू होइन, कतिवटा कुराहरूको भिडियो म लिएर आउनेछु भन्दै अहिले चाहिँ म बिदा चाहन्छु। हवस् त, हजुरहरू सबैजना खुसी बस्नुहोस्, सुस्वस्थ रहनुहोस्। लाइफ is very beautiful है, जिन्दगी चाहिँ एकदमै सुन्दर छ। हरेक एङ्गलमा जस्तै परिस्थितिमा पनि मान्छे रमाएर जिउनु सिक्नुपर्छ, सक्नुपर्छ भनेर भन्छु म चाहिँ। र तपाईँहरू पनि जस्तै दुःखहरूमा पनि खुसी भएर होइन, दुःखलाई पनि इन्जोय गरेर जिउनुहोस् भनेर भन्दै सधैँभरि खुसी बस्नुहोस् है भन्दै आजलाई भने म मेरो भ्लग यतिमै बन्द गर्दछु। र thank you so much सबैजनाहरूलाई मेरो भिडियो हेरिदिनुको लागि। Bye bye.